भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ बिर्तामोड झापाको छैटौँ वार्षिक साधारण सभा सम्पन्न भएको छ। सङ्घले बिर्तामोडमा छैटौँ वार्षिक साधारण सभा तथा 78औँ भारतीय स्वतन्त्रता दिवसको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको हो। भारतीय भूतपूर्व सैनिक सङ्घका अध्यक्ष हिमालय प्रकाश कन्नङवाको अध्यक्षता तथा भूपू मेजर श्यामबहादुर गुरुङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा उपाध्यक्ष लक्ष्मी राईले स्वागत गरेकी थिइन्।
आइदिनु भएको छ। आफ्नो कामहरूलाई पनि थाती राख्दै आइदिनु भएकोमा हामी हजुरहरूप्रति आभारी छौँ र तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म भूपू भारतीय सैनिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक हार्दिक आभार स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय भूपू।
कार्यक्रममा प्रमुख अतिथि पूर्व मेजर गुरुङले सम्बोधन गर्दै अवकाशप्राप्त सैनिकका परिवारको हक हितका लागि सङ्घले महत्त्वपूर्ण कार्यहरू गर्दै आएकोले गर्व गर्नुपर्ने र अझ सङ्गठित भई अग्रसर बन्नुपर्ने बताए। उनले सङ्घले अघि सारेका भावी कार्ययोजनामा साथ सहयोग गर्दै सफल बनाउनु पर्नेमा जोड दिए।
सबै जानकारी हुनुहुन्छ। फेरि पनि हल्का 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 तिमीहरूलाई म हल्का हल्का एक दुई लाइनको हाइलाइट गरौँ है। हाइलाइट। दोस्रो विश्वयुद्ध समाप्त भयो, भारत स्वतन्त्रता भयो। 14 अगस्तमा उनीहरूले स्वतन्त्र दिवस मनायो र आज इन्डियाले 78औँ स्वतन्त्र दिवस मनाइरहेको छ। त्यस कारणले हामीले भारतको नुन पानी खाएको हुनाले र हामी पेन्सन्स भएको हुनाले नेपालको भूमिमा बसेर धेरै हामीले कुरा त गर्दैनौँ, तर स्वतन्त्रता दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छौँ।
सङ्घका अध्यक्ष कन्नङवाले कार्य समितिको तर्फबाट संस्थाका गतिविधि तथा भावी योजनासहित वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
10,000देखि 24,959सम्म सहयोग गर्नेलाई सम्मान पत्रद्वारा सम्मान र शिलालेखमा नाम लेखिनेछ। रु 25,000देखि 49,959सम्म सहयोग गर्नेलाई सम्मान पत्रद्वारा सम्मान र शिलालेखमा श्रीमान र श्रीमतीको नाम लेखिनेछ।
उनले सङ्गठित भई सेवानिवृत्त भारतीय गोर्खा सैनिकको हकहितका काम गर्न बिर्तामोडमा सुविधा सम्पन्न भूतपूर्व सैनिक भवन तथा कार्यालय निर्माणका लागि अनुमानित 3 करोड लागत बजेटको भावी कार्ययोजना सहितको अवधारणा प्रस्तुत गरेका थिए।
रु 50,000देखि 59,959सम्म सहयोग गर्नेलाई सम्मान पत्र। अनुमानित बजेट, अनुमानित जग्गा खरिद तथा भवन निर्माण खर्च 4 कट्ठा जग्गा खरिद गर्नका लागि यो 1 करोड 30 लाख, भवन निर्माण साथै शालिग निर्माणका लागि 1 करोड 81 लाख 50 हजार, जम्मा खर्च 3 करोड 11 लाख 50 हजार। अनुमानित लागत सङ्कलन, यो कहाँबाट चाहिँ यो यति पैसा आउन सक्छ त? अनुमानित यो लागत सङ्कलन तपाईँको 3 लाखसम्म दिने हाम्रो सम्भावित यो आकलन है तपाईँहरूलाई 3 लाखसम्म दिने 6देखि 10 जनासम्म हुन सक्छ, त्यसले गर्दा यसलाई 30 लाख। 2 लाख दिने 14देखि 20 जनासम्म हुन सक्लान् 40 लाख। 1 लाख दिने 24देखि 30 जनासम्म हुन सक्ला 30 लाख। 50,000 दिने 60देखि 80 जनासम्म हुन सक्ला 40 लाख। 25,000 दिने 100देखि 130 जनासम्म हुन सक्ला यो 32 लाख 50 हजार। 10,000 दिने 120देखि 150 जनासम्म हुन सक्ला यो 15 लाख। 5,000 दिने 60देखि 80 जनासम्म हुन सक्ला यो 4 लाख। र भारतीय दूतावासबाट सहयोग 1 करोड, विदेशमा बस्ने तथा दातृ संस्थाबाट सहयोग 20 लाख गरेर जम्मा 3 करोड 11 लाख 50 हजारको हामीले अनुमानित बजेट बनाएका छौँ।
त्यस्तै कोषाध्यक्ष तारामणि श्रेष्ठले आयव्ययसहित आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए।
भारतीय गोर्खा सैनिक सङ्घ बिर्तामोड झापाको छैटौँ वार्षिक साधारण सभा आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन टोटल 9,35,552 रुपियाँ 74 पैसा, आम्दानी र खर्च 2,33।
3,321 रुपियाँ गरेर अहिले हाल हामीसँग ब्याङ्कमा मौजुद ब्यालेन्स 7,32,231 रुपियाँ 74 पैसा ब्याङ्क ब्यालेन्समा रहेको कुरा यहाँहरूलाई जानकारी गर्दछु।
कार्यक्रममा मेची आँखा अस्पतालका अध्यक्ष जलकुमार गुरुङ, बिर्तामोड 5 का निवर्तमान वडा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देन, किराँत कल्याण सङ्घ बिर्तामोड 5 का अध्यक्ष तथा किराँत याक्थुङ चुम्लुङ बिर्तामोड नगर सल्लाहकार धनराज योङहाङ, आसाम राइफल भूपू जिल्ला अध्यक्ष भूपू सुबेदार मेजर डिबी खाती लगायतले शुभकामना मन्तव्य राखेका थिए। सोही अवसरमा भारतीय गोर्खा भूतपूर्व पूर्वाञ्चल अन्तर ब्याडमिन्टन प्रतियोगितामा सहभागी भई विजय हुने विष्णु तामाङ र नरेश गुरुङलाई सम्मान गरिएको थियो। यसैगरी सङ्घमा आबद्ध नयाँ 19 जना आजीवन सदस्यलाई प्रमाणपत्र प्रदान गरिएको सहसचिव शिवकुमार सम्बा हाम्फेले जानकारी दिए। सङ्घको बन्द सत्रमा सम्पूर्ण प्रतिवेदन पास गर्नुको साथै विनियम संशोधनको प्रस्ताव सर्वसम्मतिले अनुमोदन गरिएको सदस्य शेरबहादुर गुरुङले जानकारी दिए। विक्रम सम्वत 2070 सालमा स्थापित सङ्घको कार्यक्षेत्र माईपूर्वका बिर्तामोड नगरपालिका, मेची नगरपालिका, अर्जुनधारा नगरपालिका, बारदशी गाउँपालिका र बुद्ध शान्ति गाउँपालिका रहेको जनाइएको छ। कार्यक्रममा गोर्खा भूतपूर्व सैनिक महिला सङ्घ लगायतका कलाकारले सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमको सञ्चालन सचिव शेरबहादुर महादेनले गरेका थिए।
श्री भीममाया नेमाङज्यूलाई पनि खोला लगाएर स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।